मञ्चमा प्रवेश भइसकेको छ। पार्टीका अध्यक्ष, सिक्किम राज्यका सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेम सिंह तामाङ गोलेको उपस्थिति भइसकेको छ। यो अपार भिडले उहाँलाई सम्मान जनाइराखेको छ। यो अपार भिडले उहाँको जय जयकारको नारा लगाइरहेको छ, किनभने उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ जसले यो राज्यमा परिवर्तनको लहर ल्याउन सक्षम रहेका एकजना युग पुरुष रहनुभएको छ, युग पुरुष हुनुहुन्छ। यसर्थ सम्पूर्ण जनताले, सम्पूर्ण सिक्किमेले आज बडो हर्ष र उल्लासको साथमा आफ्नो नेतालाई यसरी स्वागत गरेको छ, आफ्नो नेतालाई यसरी सम्मान गरेको छ। यो सारा अपार भिड, परिवर्तनको चाहना गर्ने भिडले आज साँच्चै परिवर्तनको लहर छाएको कारणले गर्दा, परिवर्तन पाएकोले गर्दाखेरि उहाँहरू सबैजना यहाँ भेला भएर आज पार्टीका अध्यक्ष मुख्यमन्त्री महोदयलाई सम्मान जनाइराखेको छ। यो बडो गौरवमय क्षण, ऐतिहासिक क्षण रहेको छ समस्त सिक्किमेको लागि, सबैको लागि।
धन्यवाद, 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 धन्यवाद। जोरदार तालीको साथ स्वागत गरौँ तपाईंहरूको जनप्रिय नेता श्रीमान प्रेम सिंह तामाङ गोलेज्यूलाई। उहाँको आसन ग्रहण भइसकेको छ। उहाँको साथमा उहाँको धर्मपत्नी श्रीमती कृष्णा राई गोलेज्यूलाई पनि जोरदार तालीको साथ स्वागत गरौँ। बम बम बोले, बम बम बोले, बम बम बोले। फेरि एकपल्ट जोरदार हल्लासहित ताली बजाऊ उहाँको निम्ति। र विशेष गरेर सम्माननीय मुख्यमन्त्री तथा सम्माननीय पार्टी अध्यक्ष महोदयलाई आफ्नो आसन ग्रहण गरिदिने म अनुरोध गर्न चाहन्छु। त्यसरी नै नारा लाउने टिमलाई अब बाहिर गएर बसिदिने म अनुरोध गर्न चाहन्छु। तपाईंहरूलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण सिक्किमे जनतालाई धेरै धेरै धन्यवाद। 2013 को त्यस चिसो भुइँमा सोरेङमा थालिएको यो आन्दोलन आज जन आन्दोलनदेखि जनसरकार बनेको छ। हामी सम्म जोड्दैनौँ, किन भन्दाखेरि यो जनसरकार चलिरहनेछ। जुन उहाँले कल्पना गर्नुभएको थियो जनआन्दोलनमा, आज त्यो जनसरकार भएको छ। आज सिक्किममा शिक्षा, स्वास्थ्य,